तपाईँको गोजीमा त्यो को केटीसँग भेटायो भन्दै थियो मलाई टेक्स्ट गरेर।
अँ।
ल।
अँ, त्यो तपाईँको नाकको चाहिँ के भएको खासमा?
I love you भन नि त बुढालाई।
लु भन्दिनँ।
आच्छी, ल अङ्गालो मार्नु।
अह।
यो हुँदैन। ल अबदेखि त्यो कटुहरू त्यो गोजीमा बोकेर त्यो ट्याटुहरू त्यो फोटोहरू नगर्नु ल दाइ। ल ल।
सुनुकलाई अब हामी प्र्याङ्क गर्नेवालामा छौँ, त्यही भएर हामी होटल चेकआउट गर्नुभन्दा अगाडि चाहिँ उसलाई यहीँ बोलाएर गर्न लागिरहेको छु। अहिले चाहिँ हामी बोलाउँछौँ, टोइलेटमा आएर फोन कल गरौँ न। के भनेर बोलाउँछ फेरि? के भन्नु?
होइन, उसलाई कतिखेर आउने यसो खोइ उसँग बोलाइ
लाउड स्पिकर, लाउड स्पिकर न, लाउड। आउँदैछ, काम पऱ्यो भने अलिक सिरियसहरू बोलाएँ। सिरियसमा बोलाएँ।
त्यो नाकमा घाउ भएको नि झगडा।
अँ त्यस्तै। खै के भयो, सिरन त मजाले बोलेको छैन मसँग पनि।
हेलो।
उठ्यो?
अँ उठ्यो नि, तिमी के गर्दैछौ?
म भर्खरै उठेँ।
ए।
आऊ।
हँ? ए तिम्रोमा आऊ भनेको? यहाँ सृजना त खोइ के गर्दैछ हौ, यहाँ पर्खेको पर्खेछु।
ए तिमी रेडी भइसक्यो?
यहाँ उसँग बोलै, के भन्छ उसले।
किन?
अँ खोइ के भयो यहाँ, यिनीहरू झगडा भयो कि के हो, हेर न यहाँ ढोकै खोल्दैन हौ।
दाइ।
त्यस्तै छ।
कति झगडा गर्छ किन?
के भन्नु?
दाइले घर जाउँ भन्यो होला क्या।
पख है, पख ल, म तिमीलाई फेरि कल ब्याक गर्छु। के भन्नु भनेको, तिमी नबोल्ने?
अँ म त बोल्दिनँ क्या, तिमीले नै बोलाऊ भनेको क्या।
ए मैले उसलाई यहाँ बोलाउनु के भन्नु त त्यसो भए?
अँ त्यो अब के भन भने अब त्यति भयो। ए ढोका खोल्यो भने अब ढोका खोलेन भन नि त अघि। अँ यहाँ छु।
ए यिनीहरू झगडा गर्दैछ, तिमी यहाँ आऊ त भन्छु ल।
अँ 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 ल अलिकति कस्तो मिलाउने, म त सकिनँ, आऊ न तिमी भनेर भन न।
ल। अघि मजाले पनि बाँच्दै थियो, यसो यसो भन्दैछ।
अँ अँ खै बोलिरहेको छैन दाइलाई सोधेर केही भन्दैन, सुजनले के सोध्नु भन।
हेलो।
हेलो, ओइ सुन न, के अरे तिमी यहाँ आऊ न है।
किन के भयो? कति बजी आउनु?
यिनीहरू खोइ के गर्छ गर्छ, अहिलेदेखि होइन पर्खेको, हेर न यहाँ 8:30 बजीदेखि पर्खेको, वाक्क लागिसक्यो।
म त कसरी आउनु, मेरो गाडी छैन भन्छु त।
ए
भर्खरै उठेको। किन के भन्यो तिमीलाई?
अनि ऊ ए त्यसो भए म ए तिम्रो अनि ऊ दाइ हुनुहुन्न?
दाइ म भन्छु उसलाई, किन के भयो? सँगै आइज न, के भयो?
आऊ न तिमी। ए यिनीहरू यहाँ ढोकै खोल्दैन, घरि खोल्छ घरि के गर्छ, घरि झगडा गर्छ घरि के गर्छ, म त वाक्क लागिसक्यो। उनीहरूलाई एकचोटि यहाँ गएर आएर कुरा गर नि त।
यहाँबाट आयो यता कसरी आएको भर्खर गाडी भए त आउँथेँ, गाडी पनि छैन म।
त्यसो भए म एकचोटि यहाँ परशुराम दाईलाई भन्छु नि त, पिकअप गर्नु पठाउनुहुन्छ कि?
होइन होइन, ए साँच्ची ससुराबाको गाडी छ।
हो।
मेरो ससुराबाको गाडी कुदाउन सक्छु म। ल ल म आउँछु त एकछिन।
यहाँ बच्चाहरू भोकाइसक्यो, 1:30 बजीदेखि पर्खेको, के गर्छ गर्छ, घरि झगडा गर्छ घरि के गर्छ।
किन झगडा गरेको?
म फेरि यहाँ हाम्रो कोठामा आएको क्या, आउन थाहा छैन हौ के गरेको।
ल ल म आएँ त।
ल ल ल।
सबिना।
अन्दाजीको पाएँ होला नि।
ओइ अब के
अँ।
होइन, अब के भन्ने, अब आइहाल्छ कि होइन? सुनुक आइसक्यो, सुनुकहरू आइसक्यो त्यहाँ, एक्टिङ गर्नु रेडी ल।
त्यो ढोल डर्छ। के गरेको भन्छ हो?
एकछिन
नो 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 नो, म त्यो
ओइ के बोल्दा पनि बोल्दैन यार।
एकछिन
म फर्किनु कि जानु?
आउन आऊ।
आउनु ल खै त, है के भयो? के यस्तो फोहोर गरेको?
यहाँ
वाक्कै लाउँछ।
ल ल ठिकै छ, ठिकै छ। ल भोकाइसक्यो बच्चाहरू। के भयो? साइकल कसले दिएको नानी दिदीले आन्टीले? खास कुरा के हो? यो कट्टु लगाइदिएको दाइलाई? लाउनु भयो दाइ कट्टु? के हो?
के गर्छ?
के गरेको पानी
बोल्दा पनि बोल्दैन।
खोकेको एक्टिङ गर्दैछ क्या, खोकेको। राति हरायो नि
के
पर्सि त, साँच्चै भने। अनि बिहान 5 बजे आएको थियो, अनि खोक्दै आउँछ। देख न उसको मुखमा यत्रो के के घाउ भएको। भरे त कुरा बुझेन मैले के रहेछ भनेर।
त्यति सानो कुराको लागि चाहिँ किन त्यसो
त्यो सानो कुरा नि
दाइ आइपुग्यो नि, हराउँदै हराउँदै भयो।
कहाँ हरायो? कहाँ हरायो?
हप्सिने पो रहेछ हौ उसको त।
को हप्सिनु?
को नि त, को त थाहा
अनि त्यो कुराले झगडा गर्दै बस्छ कार्यक्रममा।
अझै कुर्सी राखेको त्यहाँनिर ढोका लगाएर दाइ
अन्त यो दुधहरू कहाँबाट आयो भन्छ, हिजो त थिएन।
दिनु तिम्रो छोरालाई।
होइन, उसको लागि अँ दियो अघि त।
ल जाउँ।
अब कहाँ के को जान्छ, म त जान्न उता।
हो नजाने घर नजाने
कहाँ जाने भनेको? अब तिम्रो घरमा बस्छु एक दुई हप्ता भनेको।
साँच्ची के
परशुरामसँग त नजानु पऱ्यो अहिले त।
म एक्लै जाने बहिनी अब।
दाइ?
हजुर,
के सुन्दैछु मैले?
त्यो झुटो हो अरे, झुटो सुन्नुभएको अरे।
अनि यो कट्टु लगाएर चाहिँ कहाँ जानुभएको?
अनि ऊ चाहिँ होइन फेरि त्यो सेक्सी न सेक्सी केटीसँग अब बोल्दो रहेछ। अब फोटो हेरेको त कि टिकटकमा पो त, फेरि टिकटकमा क्या अहिले।
मलाई देखाएको थियो तिमीले।
अँ
दाइ किन त्यस्तो गर्नुभएको?
हजुर,
यत्रो यत्रो भएकोसँग बोल्दै थियो हौ अहिले। ल इङ्ग्लिसमा पुरा अबै मेरो छोरी।
ल ल छोरी त
अनि यहाँ बस्ने हो त, यहाँ बस्ने हो नि त, यहाँ
ल तिमीहरू त्यहाँ बस्नु नि त,
ल आऊ, यहाँ बस्छु, यहीँ बस्दा हुन्छ।
म त गएँ अब।
बस्नु रे दाइ।
बस्नु न,
सिरियस टक भइरहेको छ क्या।
यता आऊ त,
यता आउनु, यता त यहाँ बस्नु त।
म बस्दा बस्दिनँ, म जान्छु।
यहाँ आऊ सानो।
अँ त्यो तपाईँको नाकको चाहिँ के भएको खासमा?
यता आउनु दाइ, बस्नु न, बस्नु।
यता बस्नु न, बस्नु यहाँ बस्नु न।
मेरो चाबी हो, मेरो चाबी।
खै मेरो चाबी? ल बहिनी राख्नुहोस् है तपाईँले, तपाईँ राख्नुहोस्।
ल एकछिन बस्नु त, यहाँ सिरियस टक भइरहेको छ कि।
होइन, सिरियस सक्ने हो कि
सिरियस टक, सिरियस टकमा कहिले बस्दैन हौ ऊ त, एकदमै उयो रेला गर्छ क्या।
ल बस्नु त। सिजनाले यो कट्टु तपाईँको गोजीमा त्यो को केटीसँग भेटायो भन्दै थियो मलाई टेक्स्ट गरेर।
अँ
ल
त्यो मलाई नदेखाउनुहोस्।
तिम्रो बुढा खोके खोके गर्छ
यस्तो कट्टु बोकेर हिँड्छ हौ भए।
हो बहिनी, मैले बोक्छ जस्तो लाग्छ।
हिजो।
हिजो हराएर आयो होइन, हराएर आउँदा लु कट्टु बोकेर हिँड्छ अनि लु। अनि म्यासेज यसो हेरेको उसको टिकटकमा क्या है, पुरा बोलेको होइन केटीसँग होइन।
ए मेरो चाबी हेर्दिनु।
बस्नु न यहाँ, तपाईँसँग एकदमै सिरियस कुरा छ।
बस्दिनँ बस्दिनँ।
फेरि त्यहाँ बस।
के राम्रो आउनु
त्यहाँ के भइरहेछ दाइ? बस्नु त
म त होइन जान्छु क्या हो।
ऊ किन भाग्नु खोज्छ थाहा छ नि तिमीलाई?
अलिकति, अलिकति मात्रै, अलिकति मात्रै।
अँ अनि त्यस्तो छ अनि कसरी?
त्यो रहेछ क्या कुरा सबिना हिजो उसले भन्दै थियो नि के भयो के भयो। ल दाइ अबदेखि त्यस्तो नगर्नु, त्यो केटीहरू कोसँग बोल्नुहुन्छ है नबोल्नु।
बोल्नु त अलिक पाउँदैन बहिनी, बोल्नु पनि पाउँदैन, बोल्नु पाउँदैन।
ए बोल्नु तर बोल्न चाहिँ पाइन्छ, तर के के फोटो
तपाईँ बोल्नुहुन्न?
होइन के के बोलेको नि आमै।
बोल्नु किन पाउँदैन?
बाबा देऊ न एकछिन देऊ त।
खोज्यो। अँ यिनीहरू आऊ खेल्नु।
अब यस्तो हुन्छ।
तिमी यिनीहरूलाई खेलाउ त।
ल सिधो आऊ त, यता खेल्नु।
ल
Let's play here. आऊ सानो हाइट गरौँ न होइन, गमलाले मार्छ के।
तपाईँसँग बस्छ होइन बहिनी, ऊ यहीँ बस्छु भनेछ, बसोस्, उसको लागि खुसी।
You need to hide it or else
अब बुढाबुढी त कहिले छुटेर बस्नु हुँदैन, सँगै बस्नुपर्छ।
यहाँ आऊ न।
अब उसले त अनि कहाँ अनि यस्तो भएपछि कसरी बस्नु म भन त?
औ बुइ गर्छु बुइ।
बहिनी तपाईँ ट्रेनमा आउनुहोस् है तपाईँ, म त हिँडेँ,
अब यो कट्टु डस्टबिनमा फालिदिने है। ल अब ऊ बच्चा पनि रोयो, कुरा मिलाउने।
म चाहिँ गएँ,
ल
म गएँ। ल
त्यसो गर्छ क्या अब उसलाई क्या।
बोल्नु ल ल
नो मोर बिस्कुट, बिस्कुट छैन मेरो तर्फबाट। ल ट्रेनमा आउनुहोस् है बहिनी।
कहाँ नानीको बाउ भएर यस्तो गरेको होला गयो।
लु नानी लगेर जानु त्यसो भए।
साँच्चै तिमीहरू बिहानदेखि यही कुराले झगडा गरेको?
के को बिहान हिजो अस्ति पनि क्या उसको नाक हेर न, नाकमा यत्रो घाउ छ हौ।
भगवान्।
ल म गएँ,
अनि सिँगान पुस्ता पो हुन्छ अरे। आउन फेरि
म त गएँ, बस ट्रेनमा आउनुहोस् है बहिनी, म त गएँ।
काले बाई। ल बाई पनि गऱ्यो, अब जान्छ।
अब
के गर्नु अनि अब त्यस्तो केटीसँग लागेकोसँग त के गर्नु त नि। हेर म 3-4 महिना नआउँदा त 3-4 महिना मात्रै त ऊ नेपाल नगएको 3-4 महिना पनि भएको थियो नि होइन, अलिकति उयो भएको त 3-4 महिनामा त्यस्तो भएछ क्या।
अनि तिमीले सेयरै गरेनौ बहिनीसँग? ल आऊ यता। Come, I show you something.
छैन,
उसको गोजीमा त मैले के के भेटेको छु नि, अर्को कुरा नि भेटेको अस्ति नै क्या घरमै।
ल ल, okay okay, let's wait wait.
अब के भन्नु, त्यो बुढाबुढीको कुरा हो होइन।
अनि त्यसो हुँदा के तिमी के भन्न चाहन्छौ ल भन, तिमी त सजेसन देऊ त ल।
अब बुढाले बुढाको बुढीको कुरा सुन्नु पऱ्यो। बुढा अब यस्तो हुन्छ नि कहिलेकाहीँ, अब आफ्नो कुरा मात्रै होइन, दुईजनाको अब के भन्नु, दुईजना मिल्नु पऱ्यो क्या।
अब के हो मेदाले त्यस्तो गर्दा तिमी मिल्छौ?
आच्छी
यस्तो कट्टु भेट्दा मिल्छ? तिमी गोजीमा यस्तो भेटाउँदा मिल्छ लु भन त?
त्यो तिम्रो कति मैले गिफ्ट दिएको हो नि त,
होइन यो तिमीलाई दिएको पनि हो कि, तर यस्तो बोकेको थियो क्या,
चलाइसकेको।
चलाइसकेको त थियो त नि।
छि, अनि यता किन राखेको त?
त्यसो गर्छ अनि
तिमीलाई गिफ्ट दिएको नि त मैले, त्यो तिमीलाई गिफ्ट दिएको चाहिँ दाइ। अनि यो पनि के भयो
उसले खोतारेको। के गर्ने गर्ने यार अब।
अब? या तिम्रो मम्मी बाबालाई फोन गर्नुपर्छ। म त अब के भन्नु,
फोन मम्मी बाबालाई त गर्दिनँ फोन,
के गर्ने त
अब के गर्नु अब।
अब? एक दुई दिन
अब तिम्रोमा मलाई के होटलमा बसौँ क्या है,
एउटा कोठामा के गर्दै बस्छ,
तिम्रो पनि घरै, तिम्रो पनि घरभरि मान्छे छ,
एउटा कोठामा के गर्दै बस्छ?
के गर्नु अब, नाच्दै उफ्रिँदै बस्नु अनि के गर्नु, के गर्दै बस्नु त नि।
अब म दाइसँग कुरा गर्छु। कहाँ जानुभयो दाइ? ए दाइको फोन पनि छोडेर गएछ।
होइन यो मेरो हो क्या, उसको फोन त लग्यो नि।
ए अब दाइ त जानु भइसक्यो,
उसको फोन त क्या एकछिन छोड्दैन हौ है, उसको फोनमा त मेसेजहरू के के हुन्छ भनेर क्या छोड्दैन पो त।
त्यसले त्यो मेसेज फोन नदेखाएको रहेछ नि।
फोनै देखाउँदैन पो त मलाई त, फोनै देखाउँदैन हौ। कति छुपा रुस्तम छ, कति छुपा रुस्तम छ। के गर्नु केटी अब, के भन्न चाहन्छौ तिमी?
एआईलाई सोधौँ,
के के आइरहेको छ एकछिन है।
कैँची चाहिन्छ नि।
ए हस् त्यसो भए। अनि पानीसँग होइन
अँ हो त, घरमा लगाउने
के गर्नु केटी, राख्छौ कि राख्दैनौ मलाई?
राख्छु नि, भुइँमा सुत मसँग।
2 हप्ता अब कहिलेसम्म कुरा मिल्दैन तबसम्म त म
होइन अब तिम्रो बोजूलाई फोन गर्नुपर्छ,
को बुझ्छु?
एलिना बोजू।
किन गर्नु हौ अब, कसलाई नसुनाउने क्या यस्तो कुरा सबैले सुनाउँछ कसैले?
अनि अब सल्लाह सुझाव के अरे, सल्लाह सुझाव चाहियो नि।
कहाँ सल्लाह सुझाव चाहिन्छ? कसो तिमीलाई मात्रै पो भनेको त, कहाँ अरूलाई भनेको? तिमीले त घरमा पनि सुनाएर आयो कि यहाँ।
कहाँ सुनाउँछ?
नसुनाऊ, कसलाई सुनाउने होइन?
सबिनाले के भयो भने अनि हतार हतार बच्चा छोडेर आइरहेको छु यहाँनिर। हो मैले हेर्दैछु बाबा मम्मी सुतिरहेछ।
ल ल, okay.
अबदेखि त्यस्तो नगर्नु है, त्यो भिडियोहरू
के छैन,
But it's broken, छैन, that machine is broken, she said.
के के सबै के भयो डिलिट गर्नु। यता आउनु, यता आउनु दाइ, ल यता आउनु, यता बस्नु,
के छ
दादा हप्ता नै अनि खानु ल।
सृजनासँग बस्नु नि ल। ल यता हात दिनु ल, छिटो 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 चुप लागेर।
लु मिलाउँदिनँ म त।
अनि त्यो कट्टु ल
यो नाकमा चाहिँ के भएको?
ल रुगा लाग्यो।
यो
रुगा लाग्यो।
ल ल, यस्तो
चाहिँ के हो?
अबदेखि त्यो
यो के हो? यो के हेर्छ अनि?
दाइ दाइ तपाईँ पनि त्यस्तो मैले सोचेको पनि थिएन।
उसको अनुहारमा के हेर्नु भनेर क्या।
ल अब मिल्नु, अब मिल्यो।
ओके ल।
ल मिल्नु, नाकमा के होला भन्नु?
अनि के हो यो नाकमा भन्नु नि त ल। अहिले त सिरियस भन्नु त के हो?
रुगा लागेको, रुगा
रुगा लागेर नाकमा यत्रो हुन्छ, मुखमा पनि छ।
हुन्छ, रुगा लागेको। लु लु भयो ल, अब अच्छा
ल आम सरी सिजना भन्नु, सिजना सरी भन्नु।
म त कहाँ भन्छु हौ,
मैले किन सरी, मैले किन सरी भन्नु?
अब दुईजनालाई सरी भने मिल्ने, दुईजनालाई सरी भन्नु।
तिमीले गल्ती गरेको होइन, ऊ सरी भन्दैन क्या उसले।
ओके ल सरी,
ल तिमी पनि सरी भन।
मलाई हेरेर पो ओकेलाई सरी गरेर हुन्छ?
ल अँ
ल सरी।
के कुरामा सरीले भन्नु त?
चुप
I don't know, मलाई थाहा छैन।
होइन भन न, होइन उसले भन्नु मैले गल्ती गरेँ भन न।
लाग, तिमी पनि सरी भन।
छैन गल्ती गरेँ, सरी।
अबदेखि
ओके सरी, मिल्ने कुरामा सरी हो। ल
अँ तिमी पनि सरी भनिदेऊ न,
ल सरी ल।
बाबालाई फोन देऊ त, बाबालाई फोन देऊ।
सरी भनिदेऊ न।
हेलो
ऊ अब यहाँ डिलिट त्यो अप्सनलाई डिलिट गर्नु त,
अँ त्यो डिलिट
त्यसले
लु गर्दैन
गरिदिनु दाइ,
डिलिट छ,
ऊ।
त्यो तपाईँहरूको एरियामा धेरै हप्सिनेहरू छ, मलाई थाहा छ नि।
डिलिट छ।
ठिकै छ, सुन न, तिमी पनि सरी भन न, सिद्धम के यो कन्भर्सेसन सिद्धम छिटो।
म त किन भन्नु भने? मेरो त सरी भन्ने कुरै छैन।
होइन एकचोटि भनिदेऊ न।
म त भन्दिनँ।
आछि हेर न कस्तो खाएको रहेछ यो मान्छे त।
यस्तो काम ल ठिक छ।
अलिक कहिलेकाहीँ क्या, कहिलेकाहीँ जे सिचुएसन हुन्छ बुढाबुढीमा होइन, सरी thank you हुन्छ क्या, साथी साथीमा सरी thank you हुँदैन भन्यो भने बुढाबुढीमा हुनुपर्छ। ल कमान कमान कमान, दुईजनाको जिन्दगानी हो, कमान छिटो भन, ए छिटो छिटो सरी भन बुढा।
के म चाहिँ किन भन्नु? मेरो यहाँ कुरै छैन, उसको पो त।
होइन भन न, भयो अनि खेल खत्तम हुन्छ नि।
के ल आइज, ल
ओके I love you भन नि त बुढालाई।
ल ल
लु भन्दिनँ।
आच्छी ल अङ्गालो मार्नु।
अह
भयो अब यस्तै घमण्डी छ क्या।
यो केटी के भएको दाइ? नगर नि त्यसो यार।
अह म त गर्दिनँ। आऊ उता।
इगो भनेको डेन्जर हो क्या बहिनी।
हो नि
इगोले चाहिँ संसार खरानी बनाउँछ।
त्यसो नगर, त्यो साँच्ची हो, दाइले भनेको साँच्ची हो। ल कमान कमान कमान, अब मेरो बच्चा हेर, मेरो बारेमा पनि सोच्नु पऱ्यो, मेरो बच्चा एक्लै छ घरमा।
इगो इगो। ल
तिमी जाँदै गर नि त।
अँ अनि सुन न, यो कन्भर्सेसन समाप्त त गरौँ न।
ल
के गर्नु?
एक आपसमा यस्तो घमण्ड भयो भने कहिले पनि उस हुँदैन क्या, राम्रो हुँदैन। ल अबदेखि त्यो कटुहरू, त्यो गोजीमा बोकेर त्यो ट्याटुहरू, त्यो फोटोहरू नगर्नु ल दाइ। ल ल भनेको छ, ल भयो।
ल
ल आमो ए शान्ति। ल ल दाइलाई पनि अँगालो मार दाइ,
ल मार्दिनँ
म त भयो
ल अब हाँच्यो मेरो साथी हाँच्यो, ल भयो, सिद्धियो सिद्धियो है दाइ।
म त भएर।
ल सक्
ल अब जाऊँ हाम्रो घरमा। के भयो
एउटा कुरा भन्नु आँटेको नि, यो चाहिँ मैले प्र्याङ्क गरेको हो क्या।
फेरि? ओ my God, एकछिन एकछिन सबिना प्र्याङ्क पो गरेको रहेछ यिनीहरूले त।
मलाई त्यस्तै लाग्दैछ अरे।
आएको हिजोदेखि नाटक दाइ अँगालो मार्नु बुढीलाई।
काले
यसले त प्र्याङ्क पो गरेको रहेछ है, मेरो टाइम मात्रै वेस्ट गर्यो यार। बिचरा मेरो तिमीलाई थाहा थियो?
थाहा थियो।
मलाई जबरजस्ती बोलाएको रहेछ है यो मान्छे।
ए
म हेरेँ सबिना,
उसले बोलाउ भनेको हो, उसले बोलाउ भनेको,
दुईजनाले प्लान गरेको छ नि त, मलाई पनि थाहा थिएन है।
सबिना तिमी यस्तो साह्रो इनोसेन्ट।
उसले बोलाउ भनेको हो।
सबिना
अनि मैले सबिनालाई भन्थेँ, ए यसले त हिर्कायो कि क्या दाइलाई, नाकमा हेर रगत आयो कि क्या भनेर भन्दै थिएँ।
मलाई चाहिँ भनेको थिएन है दुईजनाले साँच्चै।
है मैले सबिना है गाडीमा के भन्दै मैले भनेको थिएँ नि होइन।
आया, ओ my God, कहाँ क्यामेरा बोकेर थिएँ तर
अहिले भनेको रियल मलाई भनेको थिएन।
ओए ओए जाम ल अब भइसक्यो।
आम्मा
तिमीले क्यामेरा त देखेको थिएनौ नि।
दाइ आम Sorry sorry.
It's okay, thank you.
यसले हेर दाइलाई के के भन्नु लाग्यो, लाज लाग्दो।
अब
लाज पनि लाग्दैन, लाज लाग्दैन।
बुढा के भएको यो, के भएको
ल
ल ल ल ल सरी सरी।
प्र्याङ्क त के भयो भने छ्या, साह्रै प्र्याङ्क गर्नु कि गर्नु भनेर प्र्याङ्क गरेको कि के भयो?
यो यो न न ऊ बच्चालाई पनि राइस।
ल मैले गरेको
दाइ माफ गर्नु ल।
हुन्छ बहिनी, हस्, नो प्रब्लम।
ल अब प्र्याङ्कै भयो भयो। यहाँ कहाँ उयो हालेको थिएँ,
हिजोदेखि टेस्टिङ गरेको हो तिमीले मलाई हिजोदेखि?
हिजो त गरेको थिइनँ हौ।
अनि हिजो के भयो भन्दाखेरि के के भन्नु सिरियस भएर?
होइन अब यो त अब त्यतिकै जिस्केको यो त
अनि सबिना पनि कति साह्रो सिरियस भएको त।
असमी त खतरा एक्टर रहेछ नि त। तर राम्रो प्र्याङ्क भएन छ्या। यो बुढाले अलिक राम्रो साथ सपोर्ट सुहाउँदैन अरे अब।
होइन यो सुहाउँदैन हौ त्यो अब त। अब त गर्नु हुँदैन खास होइन, पहिला जस्तो छैन नि त। त्यत्रो माथि टपमा गएर गर्ने।
हेर न फेरि।
अब त्यो अब जनताले भन्नुहुन्छ उनीहरूले मन परायो कि मन पराएन है।
ल ल।
सबिना हेर छोरालाई के गरेको त्यो उस गर है।
लिएर।